मेरो छोराले चाहिँ काम पाउँदैन, खाना पाक्दैछ है। र अब चाहिँ हामी छिटो छिटो तयार हुनुपर्ने हुन्छ। अब चाहिँ
अनि विङ्सहरू यहाँ बनाएर बोक्दैन छौँ अनि रातभरि कति आक्रमण गरेको थियो नि, त्यही भनेर यो।
बस अनि कहाँ भित्र बिरामी चाहिँ कहाँ माथि छ, हामी चाहिँ रुममा आएको। Hi guys, welcome back to my another vlog. फेरि पनि स्वागत गर्दैछु यहाँहरू सम्पूर्णलाई my another day another भ्लगमा। साथीहरू ल हेर्नु होला, मेरो साथ मेरो छोराले चाहिँ के गर्दैछ। लौ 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 गरेको। ल साथीहरू के के गर्छ गर्छ है। अझै पनि बिमारीबाट चाहिँ म चाहिँ फुल सन्चो भएको छैन साथीहरू। अनि यो घाँटी चाहिँ मेरो राम्रो भएको छैन। यति लुगा भिजाएको छु, हेर्नुहुन्छ भने पुछाको लागि। ब्रेड के बनाएको अरे, केक बनाएको अरे होइन, तैँले भनेको। यहाँ बिजोक बेताल के के बनाइरहेको छ, हावामा जे पाइ त्यो गरी हुन्छ।
ल ल ल ल
के बनाएको भन्नु? उला स्कुल पनि नगइकन उलाला बनाएको। केस काट्नुपर्छ छिटो गर त्यहाँनिर। भाँडाकुँडाहरू सबसँग ठिकसँगले नगर्दा फेरि कुटा खान्छ सनी काम नपाएर। लथालिङ अब म झिङ्गा झिङ्गा आएछ, अनेक थरी गर भनेको थिएँ। यो क्रिम चाहिँ किन निकालेको बिस्कुटको? मेरो छोराले बनाएको केक चाहिँ हेर्नु है त, यो के हो? यस्तो पनि हुन्छ केक, कलुवा केक। कसको एक्सपर्ट हो बाबा भन त? मेरो एक्सपर्ट छोराले बनाएको केक हेरेर अब तपाईँहरू चाहिँ बिहोस नहुनु होला। सबै यो बिहोस सबै बिस्कुटलाई के के गरेर ह्याप्पी बर्थडे टु कसको ह्याप्पी बर्थडे हो है रियान गुरुङ? हाँ मम्मीलाई खुवा अब ल। यस्तो खालको छ क्या। अब बर्थडेमा यही केक बनाउनु, किन केक किन्नु पर्यो? ल साथीहरू, अब पानपुरीको गेडा पनि खाँदैछु है म। यसरी काम गर्छ कहिले काहीँ त, के मन आउँछ त्यसको पसिना चाहिँ पार पार गर्नुको लागि चाहिँ। लुगा सुगा सुकाइसकेँ। अनि आज चाहिँ हामी कहाँ जानुपर्ने छ, कस्तो हावा चलिरहेको छ साथीहरू आज त। हावा हावा चलेको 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 छ। अनि मेरो छोराले चाहिँ केस काटिदिनु भनेको, केस पनि उडाएर कहाँ पुऱ्याइदिन्छ होला है। पर्सिदेखि चाहिँ मेरो छोराको स्कुल रेडी स्टार्ट हुन्छ कि, सो त्यही भएर आज चाहिँ म रेडी गरिदिइराख्नु पऱ्यो भनेको। फेरि आज नै म चाहिँ काम पऱ्यो है साथीहरू, कतै जाने भन्नाले पनि मेरो साथीको बुढा चाहिँ बिमारी छ, अनि सो त्यही भएर हस्पिटलमा चाहिँ अपरेसन भन्दै थियो, त्यही भएर चाहिँ हेर्नुको लागि जानु लागेको। अनि त्यसको लागि चाहिँ खानापिना पनि पकाएर लगिदिनु पर्ने छ बेलुकाको। सो त्यही भएर छिटो छिटो गर्नु भनेको छोराले टेर्दै छैन, यसलाई म छिटो हस्पिटलमा बस्ने म्याम साहबहरूको लागि चाहिँ दाल बसाइराखेको छु। हामीले चाहिँ धमाधमसँगले पकाइसक्यौँ है खानेकुराहरू। अनि अब यहाँ चाहिँ लास्टमा चाहिँ म्यामले चाहिँ यहाँनिर अचार पिस्दै हुनुहुन्छ। काम अरू केही छैन म्यामको, केही छैन काम चाहिँ यही अचार पिस्नुमै एक घन्टा कति घन्टा गइसक्यो हो कि होइन?
5 घन्टा
अचार चाकुमै म सुकेको खोर्सानी त कति हालो हालो, बाफ्रे। हरियो हाल्नु नि हौ, छ त हरियो
भेटिनँ क्या बाबा, हालिनँ है मैले यहाँ धेरै।
साग डढेर फेरि हर्पिक ल अब चाहिँ हाम्रो चाहिँ खानेकुराहरू रेडी भयो। खानेकुरा भन्दा दाल, आलुको चाना, लटेको साग, अचार बनियो।
खान्छ होला है, तर अचारैसँग
ल अचार, टमाटर र धनियाँको अचार, टिमुर मार्के। ल रेडी भयो है। अब म अब प्याक गर्छु ल। अब प्याजी खाँदैछौँ है। अब चाहिँ अब यहाँ अन्डो पाक्दैछ, अन्डो खाने। मा ल्याउनु अब
भात लगेर जाने।
खाने होइन बहिनी? अन्डो खाएर तिमी तन्दुरुस्त भएर हस्पिटल जाने। अब चाहिँ सोनी गुरुङले पकाएको है कफी, म्यामले, मैले दुध उमालेको, बहिनीले कफी बनाएको। अनि यो चाहिँ होटलवाला कफी बनाउनु भएको अरे। अनि ल हामी दुईजना चाहिँ पिउँदैछौँ, पाक गर्जेको जस्तै गरेर खाँदै हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ हामीले चाहिँ खाना चाहिँ रेडी गरिसकेको छौँ। हामीले चाहिँ रेडी हुनुपर्ने हुन्छ हामी।
रेडी टाइम, रेडी टाइम। बेलुका भइसकेको छ भाइ बहिनीहरू, ढिलो भइसकेको छ। आया ल साथी, मेरो मोबाइललाई पनि छ्याक्क पारेर एकछिन चार्जमा हाल्छु। चाहिने सामानहरू पनि त पोका पार्नु पऱ्यो नि है। लु यहीँ
झोलामै। अनि कतिवटा ल्यान्ठाङ र लुन्डुक पार्छ।
बसाइ सर्यो भनिदिनु ल है साथीहरू।
Congratulations, congratulations, great, successful person.
जो जो गर्छ पछि अरू भाग।
बे त ओइ आफै बोक्छ सोनी, आफै बोक्छ यहाँ पोका पोकी। अरू भाग हामीलाई भाग भनेपछि त कहाँ पाइँदैन। हिँड्न लाग्दैछौँ है, रात परिसक्यो।
उयो निकालेर लाउँ भन्ने अलिक जाडो पनि हुन्छ क्या,
के अरे
अब त्यो किन नलाने अरू?
सल पनि बोकेको भए चाहिँ हुन्थ्यो। चिसो चिसो भयो भने
सिकिस्त बिरामीलाई चाहिँ हामी चाहिँ हेर्नको लागि जाँदैछौँ, मालिस सालिस गर्नको लागि। मालिस सालिस त उसकै बुढीले गर्छ, हामी चाहिँ यसो दाँत देखाउन जाने हेरचाह उसको बुढीलाई हेर्ने।
अच्छा।
मालिस गर्ने मान्छे पनि फेरि घाइते हुन्छ।
तन्दुरुस्त हुनु पर्यो नि त मालिस गर्ने मान्छे। हिँड्दैछु मै मच्छरदानी बोकी। के हौ
अन्डाहरू लगेको त झन् 10-12वटा मजाले फ्राई गऱ्यो।
ल कति किलो ल्याएर पकायो त बहिनी? 2 किलो। सोनी आज त हँसा बनाइदेऊ त हौ, के भएको? ल साथीहरू हामी चाहिँ यहाँनिर सफारी
त्यसले झन् कहिले पुऱ्याउँछ? हौ यहाँ
आएन। ल ल
कुन कम्पनीको झुल चाहिँ?
कुन त यो त अन्जना कम्पनीकै है साथीहरू, मलाई बोकाइरहेको छ अहिले भरे उ चाहिँ ओढ्नुको लागि बाठी नि दिन्छु नि मर्ने गरी। यो इन्डियन कम्पनी नै होला अब, हलदार कम्पनी। आमामा हावा कुरा चाहिँ
कुखुराको फिला त्यो हामीलाई
थाहा छैन कुनमा के छ नि थाहा छैन। हावामा हेर्न त्यहाँनिर हावामा गफ। सफारी पाएन है साथीहरू हामीले चाहिँ। अब हामी कति बेर पुग्छौँ होला। ओ बल्ल बल्ल आएको सफारी नि बिचरा घल्ट्याक ढुङ घल्ट्याक ढुङ, अब त्यसको होइन चार्ज सकेको होला। ल अब चाहिँ के गर्नु है,
भने ओइ ओग्राएर आएछ नि, अनि ओइ भ्याउँदिनँ पनि भन्नुपर्छ नि त।
अब सोनी रहेछ। ओइ
कस्तो त्यो कतिको छैन हौ।
किन भन्छु तिमीहरूले अनि अस्ति कुखुरा मासु पकाउँछु भन्छ, अनि तिमीलाई
भए पनि तपाईँले नभएपछि त छिटो खबर गर्नु पर्दैन।
किन खबर गर्छु? तिमीलाई सुँगुरको मात्रै लालची आउँदै बसिरहेको। तिमीलाई अघि भनेको
बिचरा फेरि होइन, म त त्यस्तो मलाई त उयो छैन, त्यो सुन त अस्तिदेखि भनेको भनेको।
मैले अघि बिहानै भनेको तिमीहरूलाई पर्दैन म ल्याउँदिनँ भनेको मैले
अघि भन्नु पर्दैन त दाम नै, हामी कुखुराको ल्याएर पकाउँथ्यौँ नि त, अन्डा मात्र पकायौँ क्या हामीले।
तिमीलाई मैले बिहानै भनेको तिमीहरू जेसुकै गर म गर्दिनँ भनेको
अनि अघि चाहिँ के भन्नु त, बिहान भन्यो नि तपाईँले, अघि त सुँगुर मासु म पकाउँछु, तिमीहरू अरू त म पकाउँदिनँ भनेको होइन।
ल्याएँ भनेको।
त्यो सुन्दा त्यसले भन्नु जान्दैन, अब भरे आफै बोल्नु म त बोल्नु।
कस्तो हावा बोलेको। ल बल्ल सफारी पायौँ है साथीहरू। ल हिँड्दैछ म अब चाहिँ।
यो सबै बोकाएको हेर त मलाई यहाँ।
के बिर्स्यौँ हामीले?
यहाँ हातमा पनि पो त अर्को।
ओइ झगडा गर्दै हिँड है।
त्यो उयो दिने हो क्या त्यो त।
यो कहाँ हो दिदी?
ल हो चाहिँ हामी इटरी आइपुग्यो साथीहरू। इटरीबाट हामी म्याजिक ए अटो अरे म्याजिकमा चढेर नगरको लागि हिँड्यौँ भाइ बहिनीहरू। ल हामी यहाँ छु। मेरो थोप्रा हेर्नु होला के छ खबर, ठिक छ? आज बिरामी रुङ्ने कस्तो छ त कार्यक्रम बहिनीको? आज चाहिँ मजाले रुङ्ने है बिरामी। तिमी सुत्नु गएको होइन नि फेरि? ल साथीहरू अब चाहिँ हामी आइपुग्यौँ है।
अनि के गर्ने टमाटर तिमीहरू? के गरौँ?
सबै रिपेयरिङ हुँदै रहेछ है कलेज एन्ड हस्पिटल।
अनि कलेज अरे हस्पिटल राखेर हुन्छ
सो गाइस हुन्छ त बाबा।
हो कि यो पढाउँछ कि?
ल बिरामी रुङ्नु आउनेहरू हेर्नु त हालत। अब अस्ति नै कम गाह्रो भएको यहाँनिर।
अङ्कल हेर्नु न यहाँ,
ल ओइ अङ्कल भन न।
मभन्दा दाजु हो।
तिम्रो भाइ छ खुबै।
अब यो
ल साथीहरू हस्पिटल आइसकेको छौँ अनि हामी चाहिँ यहाँ बस्दैछौँ। अब बिरामीको कुरुवाहरूलाई चाहिँ हामी चाहिँ बोलाउँछौँ है बाहिरै। अनि अब खाना खानुपर्ने हुन्छ। अब कति 8 बजिसक्यो नि, कति बज्यो है?
भोक लागिसक्यो नि,
8 बजेको छ।
खाजा पनि नखाइआएको हामी त, खाजा के हाल्यो खायो।
ल मुख सुकिसकेको छ अनि हामी पनि भोकै पो आएको छौँ है। ल खाना खान्छौँ, आफै पोका पारेर ल्यायो अनि आफै खाने। लाज किन बाबा?
त्यो झुल चाहिँ कसले समाएर बनाउनु? त्यहाँ भरे पात्ने चाहिँ होइन नि, त्यहाँ जाने बेला पनि दिनुपर्ने,
फाइटिङ हुँदैछ फाइटिङ। कहाँ हौ कहाँ?
भाइ छ त अनि दिएर पठाउनु पर्ने रहेछ नि उता।
अस्ति नै भनेको सुँगुर मासु अनि आज आइपुगेको गर्दैन कि
भ्याउनु पर्यो नि हेर नि सुन्ता
उता हेर न,
भ्याउनु परेन।
आज हामी उल्लु।
त्यसो भए
अनुहार हेर्न अनुहार। ओइ दुइटा आएछ त दुइटा। साथीहरू अब चाहिँ हामी पोका पोकी पारेर खाना खानु जाँदैछौँ है त क्यान्टिनतिर हामी।
होइन त अब भन्छ, अब कुखुराको ऊ मात्रै खानेछ उनीहरू होइन।
ल अब चाहिँ हामी दुःख सुख यहाँनिर चाहिँ खाना खानुको लागि चाहिँ रेडी गर्दैछौँ है त। ल
त्यो अन्डाहरू हाल नै सुन त, त्यहाँबाट निकालेर तिनको डब्बामा देख्नु नि, त्यसमा पनि भात खाँदा हुन्छ।
उता टिफिन क्यारीमा हौ त्यसमा।
तिन बाँडा हाल्यो।
ओइ तिमीहरूलाई भात तिउन पकाएर ठिक्क पारिदिएको बाढी खानु पनि नसक्नेहरूलाई अहिले यसरी फेरि उनी भोकै आएको छ नि त।
झन् अन्जनाले चाहिँ कहाँबाट बेलैमा जन्मेछ र हामीलाई यतिको सेवा पाए, नत्र त अन्त हामीलाई त यिनीहरू भोकै राख्थ्यो।
हो, यति त गर्नु पर्यो। आउनु है बस है त, खाँदा केही पनि हुँदैन भन्नु। त्यो चाहिँ के हो त साथीहरू? अब चाहिँ हामी खाना खाइसकेर बिरामी भए ठाउँतिर जाँदैछौँ, तर बिरामी चाहिँ हामीले हेर्न पाउँदैनौँ। भित्र छ है बिरामी चाहिँ, तर के अरे कहाँ अहिले दिन्छ त हौ तिमीलाई भेट्नु चाहिँ? अन्त नि बुढी तडपेर यहाँनिर भुतुक्क भइसक्यो भन न। भेट्ने बेलामा चाहिँ खानेकुरा खोज्नु कुदी हिँड्छ, अनि त्यस्तै हुन्छ। यहाँ आउँदा धुनु अब गनायो। खतम भयो साथीहरू। हामी ल हेर्नु मुख धुने ठाउँमा कस्तो छ आज। जे जे सन्तुला कसरी धोयौ? म त धुन्दिनँ, म तल जान्छु। कस्तो फोहोर गरेको हौ, छ्या, मान्छेले नै बुझ्दैन यार। हात धुने ठाउँमा भाँडा धोएर सबै ब्लक भइरहेको छ। साथीहरू अलिअलि मुख चाहिँ धुनुपर्ने हुन्छ, खस्राक खस्राक काँडे भ्यागुताको जस्तो भइरहेको छ। अब के गर्ने हस्पिटलमा भए पनि। ल है खुलीहरू। सन्तुली कहाँ गएको बाबा तिमी भन त? ल आफ्नो आफ्नो मालमत्ताहरू निकाल्दैछ है साथीभाइहरूले। सन्तुली तिमी के गर्नु हिँडेको?
म सामान निकाल्नु गएको, मान्छेहरू ब्लक गरेर के गर्नु यहाँनिर
ठेल्दै जाऊ न तिमी पनि, हेर न यताबाट आउँछ न अगाडि अगाडि जानु।
टाउकोमाथि ठेकेर
तिमी चाहिँ के बसिरहेको त हौ? अनि सबै गएर ल्याइसक्यो त?
दुई तिनवटा आउनु न।
ठेल्दै
अहिले छैन मासु।
बहिनीको सामानहरू निकाल्यौँ है, यो चाहिँ अब स्लिपिङको लागि हो। हिँड बहिनी हिँड। ल अब चाहिँ हामी सामान लिएर, सुत्ने सामानहरू लिएर हिँड्दैछौँ। सन्तुलाको बुढा सिकिस्त हुनुहुन्छ, सन्तुला चाहिँ नभेटेर अलिक दुखी छ है। भोलि बिहान चाहिँ भेट्नु पाउँछ होला हौ। के गरेको यस्तो? बिरामीको बुढी, ओइ बिरामीको बुढी कस्तो हालतमा छ हिँड त? छ्या, यो त म त बोकेर जाँदिनँ है, म त यो जे पाएँ त्यही।
आएको छैन मलाई आबुला जस्तो भइरहेको
के
उसलाई पनि अरे, अनि मलाई पनि किन सँगै आउनु भन्यो, सँगै आउनु भन्यो।
जाऊ है। म चाहिँ कसरी घन्टाङ र घुन्टुङ यसो गर्दै जानु त हौ।
नुवा।
ल साथीहरू, अब चाहिँ म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। साथीहरू चाहिँ वासरुम गएको छ, म चाहिँ वेटिङमा छु, साथीहरूलाई पर्खिराख्दैछु। ल है, बसाइ सरेको अरे साथीभाइहरू चाहिँ, बसाइ सरेको भाइ बहिनीहरूले चाहिँ झुलहरू पनि लिएर आउनुभएको छ। ए ल हस्पिटलको बसाइ गाह्रो छ जिन्दगी। ऊ पर हौ। ल है, बिमारी रुङ्दाखेरि भाइ बहिनीहरू पनि सिकिस्त हुनुहुन्छ। यता दबाई
सुँगुरको मासु लिएर भेट्न आउनु होला मलाई।
सुँगुरको मासु लिएर आज हामीले चाहिँ सुँगुरको पुच्छर लिएर आयौँ। अब आउनुहुने
झन् सुँगुरको मासुमा अलिकति के रे मुटु र किडनी मिसाएर मजाले पकाएर ल्याऊ है भनेको त नल्याऊ है भनेको सुनेर मरेछ।
हामीले त कलेजो मात्र मिसाएर ल्यायौँ क्या साथीहरू।
यस्तो कलेज।
ल यस्तो छ पारा। एकछिन के हेर्दैछ हाम्रो बहिनीले चाहिँ? ए यहाँ बुढा बिमारी भएर यहाँ सिकिस्त बुढी झन् यहाँनिर बुढाभित्र छ।
आज मलाई भेट्नै दिएन के भन्नु, 5-6 चोटि।
कस्तो रुनु मात्र सकेको छैन, 5-6 चोटि रिक्वेस्ट हानिसक्यो बहिनीले, मेरो बुढा हेर्छु एकपल्ट भनेर है। ल हामी चाहिँ यहाँनिर आराम गर्दैछु। अनि सिकिस्त बहिनी चाहिँ खै कस्तो छाया परेको यार। सिकिस्त बहिनीको चाहिँ भुँडी ढारेर साथीभाइहरूलाई उडाउँछ अरे।
मलाई सहयोग गर्नु होला।
केमा सहयोग भन्दा त सुँगुरको मासुमा ल्याउनेमा भन न, सुँगुरको मासु
सुँगुरको मासु, मुटु, किडनी अनि रक्ती हालेर ल्याउनेमा सहयोग गर्नु होला।
सन्चो हुन्छ। अहिले भर्खर दबाई लिएको छ। ल साथीभाइहरू हामी यसरी बस्दैछौँ है। छिमेकीहरू चाहिँ यता हुनुहुन्छ, छिमेकीहरू आफन्तहरू, हाम्रो आजको छिमेकीहरू हुनुहुन्छ। यता सोनी बहिनीको छिमेकी त हिँडेछ, सोनी बहिनीको छिमेकी देखाउनु भनेको त हिँडे यसरी नै हो।
चुप लागेर बस्ने त्यहाँनिर, चुप लागेर त्यहाँ भाइसँग बोल्ने, हल्ला गर्ने होइन। दृश्य ओइ सोनी
ढाड पेन भयो, ब्याक पेन भयो।
घोप्टेर सुत, घोप्टेर सन्चो हुन्छ त नि। बिमारी रुङ्नु आएको मान्छेहरू त नि आफै सिकिस् त, हेर ढाड थिची माग्छ।
जति बेला भेट हुन्छ त्यति बेला टाउको ढाड थिचेर भन्छ।
ओह ल यहाँ चाहिँ सबैजना चाहिँ आराम है सुतिसकेको छ है, सबैजना पर्लक पुर्लुक भएर। अनि हामी पनि एकछिन ढल्की चाहिँ राखेको छु, तर मलाई चाहिँ हस्पिटल बस्दाखेरि एकदमै निन्द्रा चाहिँ लाग्दैन। अब पहिला पनि कति बसिसकेको नि त, अनि फेरि यो हस्पिटलमा आउँदा चाहिँ फेरि पहिलाको यादहरू पनि एकदम ताजा भइदिन्छ के। अनि फेरि कति अब यो हस्पिटलमा आएर कति आशाहरू बोकेर आएर अनि कति निराशा हुँदै आँसुको थोप्पा लिएर चाहिँ हामी गएको थियो नि त। अनि अब हस्पिटल जस्तो ठाउँमा अब के गर्ने, अब नगई पनि हुँदैन। तर मलाई चाहिँ केही समयसम्म चाहिँ यो हस्पिटलतिर मलाई फर्केर हेर्न पनि मन लागेको थिएन। अब के गर्ने, बाध्यताले गर्दा आउनु नै पर्ने रहेछ साथीहरू। बिरामी रुँगाइ कस्तो हुँदैछ त? रक हुँदैछ रक, कस्तरी सुतेको छ भाइ बहिनीहरू रक। सुनिताको साथीहरू चाहिँ अनिता, विनिता, जुनिता। सुत न चुप लाएर तिमीलाई के भयो अरे?
किडनीहरू मैले हेर्न यहाँ हिँड्लाएर खुट्टा दुख्यो अरे।
हेर म हाँसे पनि त्यसो गालामा देऊ त।
म त तर ऊ जस्तो हुन्छ नि त।
धोजाहरू मान्छेको सहिलो हुन्छ क्या बेहोरा झन्
ल साथीहरू, अब चाहिँ आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु है।
के गर्नु मायाले सताएको
अब चाहिँ अब रातभरि यस्तै हो, म चाहिँ हस्पिटलमा निन्द्रा लाग्दैन है, त्यही पनि अब एकजना त बस्नुपर्छ नि त। अब यस्तो हाम्रो यहाँनिर बोलायो भने त्यहाँनिर हाजिर हुनुपर्ने हुन्छ। अनि सो अब हामी चाहिँ अब आज त बस्ने हो,